अब मार्च 8 तारिक जुन चाहिँ काउन्टिङको रिजल्ट आउँछ, बोर्ड कुनै न कुनै पार्टीको फर्म हुन्छ है। र अहिले हामीलाई अब कतिवटा कुरामा हामीले सल्लाह गऱ्यौँ एक्जिक्युटिभ मेम्बरहरू बसेर है, के गर्ने कसो गर्ने भनेर। र एउटा हामीलाई के लाग्यो भनेदेखि अहिले हामीले यो इलेक्सन अगाडि नै, यो इलेक्सनको कुरा हुनुभन्दा अगाडि नै हामीले विगत 2 वर्षदेखि नै हाम्रो युनियन फर्म भएकोदेखि नै हामीले सबै पोलिटिकल पार्टीलाई एउटा रिक्वेस्ट गर्दै थियौँ कि काइन्डली डेली वेजेस चाहिँ नहालिदिनुहोस् भनेर। किन हामीले विगतको बोर्डहरू जति पनि देख्यौँ त्यसमा नै प्रायः उहाँहरूले नै आफ्नो आफ्नो मान्छे हाल्नुहुन्छ। त्यसमा चाहिँ के हुँदो रहेछ भनेदेखि हाम्रो जुन चाहिँ म्युनिसिपालिटीको 339 जना स्ट्रेन्थ हो दार्जिलिङ म्युनिसिपालिटीको, त्यस 339 जनामा त्यो स्ट्रेन्थ चाहिँ भयङ्कर देख्छ, देख्दाखेरि सरकारले पनि बेसी देख्छ है। र त्यसले गर्दाखेरि चाहिँ हामीलाई यो पर्मानेन्ट गराउनुमा हामीलाई भयङ्कर समस्या हुँदैछ हाम्रो, किन स्ट्रेन्थ त बेसी देखिरहेको हुन्छ नि त। तर उहाँहरूको जो जो कमिसनरहरूले पहिला हालिदिनु भएको छ है, उहाँहरूको पनि एज बार हुँदै जान्छ। एज बार भएकोले गर्दाखेरि उहाँहरूले यो हाम्रो अब एज बार भएपछि अरू कहीँ पनि काम गर्नु सक्नुहुन्न, उहाँहरूले म्युनिसिपालिटीमै झुन्डिनुहुन्छ है। र त्यो महिनाको 6,500ले उहाँहरूले गुजारा गर्नु कर लाग्छ। तपाईँहरू पनि जो जसले आशा गर्नुभएको छ म फल्ना पार्टीको कमिसनरलाई भन्छु भनेर, त्यो सोच्नुहोस्, एकपल्ट सोच्नुहोस्, साह्रो पर्दो रहेछ यो कुरा। र हामी पोलिटिकल पार्टीहरूलाई यही विशेष अनुरोध गर्छौँ हामी सबै जो जो पनि पोलिटिकल पार्टीहरूको क्यान्डिडेट हुनुहुन्छ होइन, अध्यक्षहरू हुनुहुन्छ, तपाईँहरूले सोचिदिनुहोस्। म्युनिसिपालिटीमा काइन्डली रिक्वेस्ट छ हाम्रो, तपाईँहरूले डेली वेजेसमा कसैलाई पनि नहालिदिनुहोस्। अहिले पनि हाम्रो म्युनिसिपालिटीमा 280 जना जस्तो डेली वेजेस छ है। उहाँहरूको पनि अब योपालि तपाईँहरूले सबैले देख्नुभयो, अस्ति हिजो अस्ति 2019को त्यो इन्टरभ्यूको हिजो अस्ति सुरु अब के अरे सकियो इन्टरभ्यू भएर, तर पनि त्यो कतिवटा काम अब नभएकोले गर्दाखेरि, कोड अफ कन्डक्ट लागेको गर्दाखेरि त्यो अहिले केही पनि हुन सकेको छैन। र त्यो बोर्ड आएपछि हुन्छ होला, हामीले त्यस्तो चाल पाउँदैछौँ है। किनभनेदेखि यसले गर्दाखेरि के हुन्छ भनेदेखि हामीले अहिलेको कर्मचारीहरूको जो जसको एज बार भएको छ है, उहाँहरूलाई त हामीले युनियनले अलिअलि सम्झाउँदैछौँ होइन। अब अझै मान्छे थपिएपछि झन् एज बार हुँदै जान्छ, कसलाई हाल्ने कसलाई नहाल्ने हुन्छ है। र हामीलाई आशा लागेको छ यो रिक्वेस्ट तपाईँहरूले सुनिदिनुहुन्छ भनेर। र अर्को विशेष कुरो के छ भनेदेखि म्युनिसिपालिटीलाई तपाईँहरूले जुन चाहिँ सोच लिएर आउनुभएको छ, तपाईँको भिजन छ दार्जिलिङलाई यस्तो बनाउँछु उस्तो बनाउँछु है, तर हामीलाई अब दार्जिलिङलाई यस्तो बनाउँछु तपाईँहरूले एकदम तपाईँहरूलाई हामी सपोर्ट गर्छौँ। यो हाम्रो दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनले तपाईँहरूलाई जुनै पनि हालतमा हामी सपोर्ट गरेको हुन्छ, हाम्रो 100% बेस्ट दिन्छौँ दार्जिलिङलाई राम्रो बनाउनुमा। तर तपाईँहरूले साथसाथमा हाम्रो स्टाफको समस्याहरू के छ यो पनि तपाईँहरूले बुझिदिनुहोस् र यसको समाधान कसरी गर्नुपर्छ है। जस्तै अब योपालि हेर्नुहोस्, हामी 7 पल्ट भइसक्यो कलकत्ता गएर आएको डिएलबी युडिएमएमा होइन। हामीले त्यहाँ कतिवटा कुरा बुझिसकेको छौँ कुन प्रकारले हामीले गर्नु सक्छौँ भनेर। त्यसमा हामी तपाईँहरूलाई एकदम सपोर्ट गर्छौँ। हाम्रो जे जे कलकत्तामा भएको कुराहरू सबै तपाईँहरूलाई बताइदिन्छौँ। हामीलाई आशा लागेको छ तपाईँहरूले हाम्रो नगरवासीको, नगरपालिकाको र साथसाथमा हाम्रो स्टाफहरूको पनि, कर्मचारीहरूको पनि समस्या समाधान गरिदिनुहुन्छ यो 5 वर्षभित्रमा भन्ने हामीलाई आशा लागेको छ। र जति पनि तपाईँ क्यान्डिडेटहरू हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै शुभकामना छ है। तपाईँहरूले जे सोचेर आउनुभएको छ है, अब त्यो पहिला विगतमा कतिवटा बोर्डको एक दुईवटा भुल भयो है, त्यो भुलहरू दोहोरिँदैन भन्ने हामीलाई पनि आशा छ है। तपाईँहरूले पनि त्यस्तो भुल गर्नु हुँदैन होला होइन। जस्तै अब विगतमा हामीले अब यो जुन चाहिँ 75 जनाको कुरा गऱ्यौँ होइन, अब 159 जना यो डिसेम्बरसम्म 2021को डिसेम्बरसम्म हाम्रोमा रिक्त पदहरू थियो, भ्याकेन्सिज थियो। त्यसमा अब 159मा अहिले जस्तो 75 भयो, 159मा हामीले गर्नु सकेनौँ भने पनि अब अहिले बढेर गयो 180 जस्तो हुनसक्छ। 180मा हामीले कम्तीमा कम्ती 150 जना जस्तो चाहिँ हामीले त्यति बेला पनि हामीले हाम्रै कर्मचारीहरू जो चाहिँ अहिले डेली वेजेसमा हुनुहुन्छ उहाँहरूलाई नै तपाईँहरूले नियुक्ति गरिदिनुहोस्। त्यसको लागि के गर्नुपर्छ युनियनले हामी तपाईँहरूसँग मिलेर गरेकै हुन्छौँ। र अर्को छ पोस्ट फ्याक्ट्री एप्रुभल, 110 जना, 110 जनामा 6-7 जना हाम्रो रिटायर हुनु भइसक्यो। रिटायर भएको कारणले गर्दाखेरि, एप्रुभल नभएको कारणले गर्दाखेरि उहाँहरूले पेन्सन पाउनु सक्नु भएको छैन अहिलेसम्म। यो 2-3 वर्ष भइसक्यो, उहाँहरू वञ्चित हुनुहुन्छ। आफ्नो जुन चाहिँ म्युनिसिपालिटीलाई उहाँहरूले आफ्नो उमेर दिनुभयो, जुन उमेरमा चाहिँ उहाँहरूले सब कुछ गर्नु सक्नुहुन्थ्यो, त्यो उमेर दिनु हुँदाखेरि उहाँहरू वञ्चित हुनुहुन्छ अहिले त्यो पेन्सनबाट। अन्त उहाँहरूले अहिले त्यो पिएफ पनि म्युनिसिपालिटीमा हेर्नुहोस्, हामीले आफूले राखेको पैसा अहिले हामीले ट्रिटमेन्ट गराउनु पढाउ भन्दाखेरि नानीहरूलाई अब ट्युसन फिसको लागि अहिले विन्टरमा हाम्रो कोचिङ क्लासेसहरू हुन्छ, त्यसको लागि ट्युसन फिसहरूको लागि पनि हामीले त्यो पैसा माग्दाखेरि पनि अहिले म्युनिसिपालिटीमा छैन, त्यो पैसा म्युनिसिपालिटीमा दिनु सकेको छैन। म्युनिसिपालिटीले हामीलाई आफूले राखेको पैसा है। अब यसमा पनि रिटायर हुनेहरूको त प्रोभिजनल के अरे उस पिएफ दिँदैछ, के पेन्सन दिँदैछ, सरी है। अब यो समस्याहरू छ, यो समस्याहरू तपाईँहरूले समाधान गरिदिनुहुन्छ भन्ने हामीलाई पुरा आशा छ है। यस्तै अरू जानकारी हाम्रो अध्यक्ष अनुप लामा भाइले तपाईँलाई दिनुहुन्छ।
दार्जिलिङ नगरपालिका कर्मचारीको प्रेसिडेन्ट अनुप लामा है। विशेष भन्ने कुरो त यहाँ हाम्रो एडभाइजरले भनिहाल्नुभयो र पनि अब यो नयाँ आउने जुन बोर्ड छ उहाँहरूलाई शुभकामना दिँदै है, विशेष हाम्रो यो नयाँ बोर्डलाई चाहिँ के रिक्वेस्ट छ भने जुन हाम्रो स्टाफहरूको एज बार भएर गयो उहाँहरूको लागि चाहिँ तपाईँहरूले प्रथम सोचिदिने हामी यहाँबाट अनुरोध गर्छौँ। किनभने अब अस्ति 75 जनाको इन्टरभ्यूमा के अरे उहाँहरूले बिचरा बस्न पाएन, त्यत्रो वर्ष म्युनिसिपालिटीलाई उहाँहरूले सर्भिस दिएर उहाँहरूलाई हामीले त्यसै फ्याँक्न पनि सकिँदैन, किनभने उहाँहरूको एज बार भइदिएको छ। र नयाँ आउने बोर्डहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने उहाँहरूको पहिलो समस्या चाहिँ उहाँहरूको हल गर्नै पर्छ तपाईँहरूले, किनभने यत्रो वर्ष दार्जिलिङ नगरपालिकाको नाला झोडा सोरेर दिनरात बढालेर उहाँहरूको उमेर खाइदिएको छ दार्जिलिङ नगरपालिकाले। अनि त्यसरी नै जुन हाम्रो सबै पार्टीकोहरूले भन्नुहुँदैछ यो गर्छु त्यो गर्छु भनेर, तर अहिलेसम्म कुनै पनि पार्टीले चाहिँ हाम्रो इम्प्लोइजको बारेमा चाहिँ सोचेको छैन। हामीले त्यत्रो 2 वर्षदेखि हामीले यहाँनिर आन्दोलन गर्दै आउँदैछौँ। हाम्रो यो के अरे इम्प्लोइजको लागि चाहिँ कुनै पार्टीले बोलेको जस्तो मलाई लागेन। र तपाईँहरूलाई हाम्रो अनुरोध छ, तपाईँहरूले पहिला चाहिँ जुन त्यो दार्जिलिङ तपाईँहरूले सफा गर्छु यस्तो गर्छु भन्दैछ, त्यो सफा गर्ने नै हाम्रो स्टाफहरू हो। यहाँको दार्जिलिङ नगरपालिकाका स्टाफहरूलाई तपाईँहरूले 100% चाहिँ तपाईँहरूले हाम्रो जुन डिमान्डहरू छ त्यो चाहिँ आएर तपाईँहरूले फुलफिल गरिदिन्छ भन्ने अनुरोध छ। धन्यवाद।
जसको पनि बोर्ड गठन हुन्छ, अघि दाजुले भनेको जस्तो उहाँहरूले आफ्नो मान्छे त्यहाँ डेली वेजेसमा राख्यो भने चाहिँ के हुन्छ तपाईँहरूको?
हजुर, त्यो हामी दिँदै दिँदैनौँ। त्यो हामी भोक हडताल बसेर हुन्छ कि उहाँहरूलाई घेरेर हुन्छ कि के गरेर हुन्छ, हामी त्यसको विरोध गर्छौँ। अब चाहिँ कुनै पनि बोर्डले म्युनिसिपालिटीलाई बिगार्ने काम गर्यो भने चाहिँ हामी प्रथम विरोधमा निस्केकै हुन्छौँ, सडकमा उत्रेको हुन्छौँ।
यसमा के छ भनेदेखि नि, जस्तै भाइले भन्नुभयो नि क्या, आइहाल्यो भने गरिहाल्यो भने विरोध अब पहिला त हामी सम्झाउने कोसिस गर्छौँ उहाँहरूलाई होइन, बसेर टेबलमा बसेर नगर्नुहोस्, यसो नगर्नुहोस्। अब त्यो भोक हडतालमा जानु त्यो अब सबै त्यो हामी चाहिँ त्यस्तोपट्टि नजाउँ भनेको, किनभनेदेखि हेर्नुहोस् है, हामीले डिएम हुँदाखेरि नै, एडिएम हुँदाखेरि, एसडिओ हुँदाखेरि नै है हामी भोक हडतालमा पनि बस्यौँ होइन, हामीले धरना पनि गऱ्यौँ, पेन डाउन पनि गऱ्यौँ, एक दिनको जेनरल स्ट्राइक पनि गऱ्यौँ। त्यसमा चाहिँ हामीले एसेन्सियल सर्भिस पनि स्ट्राइक गरेको थियौँ है। त्यसमा चाहिँ conservancy department, water works department, street light department, हामी हाम्रै मान्छेसँग मजाले मिलेर बसेर समाधान हामी गर्न चाहन्छौँ। त्यसको लागि कि हामी मजाले, किनभनेदेखि कतिवटा कुरोमा हामीलाई यहाँ सुन्नुहोस् है, तपाईँले हामीले होइन सोचेको जस्तो हुँदैन है। कतिजनाले भन्नुहुँदै थियो पहिलाको जस्तो दार्जिलिङ बनाउँछु भनेर, तर मलाई लाग्छ पहिलाको जस्तो दार्जिलिङ हुँदैन, तर योभन्दा बेटर दार्जिलिङ बनाउन सक्छौँ हामीले, योभन्दा बेटर दार्जिलिङ बनाउन सक्छौँ, पहिलाको जस्तो दार्जिलिङ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। मलाई मेरो है पर्सनल उस हो यो चाहिँ, युनियनको होइन, तर योभन्दा बेटर दार्जिलिङ चाहिँ पक्का हुन्छ। धन्यवाद।